नमस्कार साथीहरू, सधैँ चाहिँ आज पनि तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियो हाम्रो खास गरेर तपाईहरुलाई अहिले भर्खरै जुन खुलेको नेपाली सेना सैन्यको विज्ञापन छ, त्यो विज्ञापनमा चाहिँ तपाईले अनलाइन फर्म मोबाइलबाट वा ल्यापटपबाट कसरी भर्न सक्नुहुन्छ भनेर चाहिँ खासमा रहेको हुने। त्यसैगरी यो भिडियोमा चाहिँ हामीले केही कुरा अन्य पनि समेट्न चाहेका छौँ। जस्तै हामीले चाहिँ युट्युबमा र हाम्रो फेसबुक पेजमा चाहिँ नेपाली सेनाको नयाँ विज्ञापन खोलेको बारेमा चाहिँ भिडियो बनाइसकेपछि धेरै साथीहरूको प्रश्न, धेरै साथीहरूको जिज्ञासा चाहिँ उमेर हदलाई लिएर चाहिँ बनेको छ। र त्यसैगरी धेरै साथीहरूले पर्सनल्ली मेसेज गरेर चाहिँ सर यसको अनलाइन फर्म कसरी भर्न सकिन्छ र मेरो उमेर यति यति हो र मैले अब मेरो उमेर हदले गर्दाखेरि मैले चाहिँ भर्न पाउँछु कि पाउँदैन भनेर चाहिँ उहाँले धेरै प्रश्नहरू सोधिराखेको कारणले पनि यो भिडियो बनाइरहेको छु। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ तपाईँले मोबाइल वा ल्यापटपबाट चाहिँ कसरी नेपाली सेना सैन्यको अनलाइन फर्म भर्न सक्नुहुन्छ, साथै तपाईँको उमेरको हद कतिसम्म हुनुपर्छ, तपाईँको उमेर मिति कुनदेखि कुन भयो भने तपाईँले फर्म भर्न सक्नुहुन्छ र तपाईँले अनलाइन फर्म कहाँ गएर भर्न सक्नुहुन्छ लगायतका कुराहरू हामीले यसमा समेटेको छौँ। त्यसैले तपाईँले यो भिडियो हेर्नु होला। यो भिडियो तपाईँको लागि एकदमै इन्फर्मेटिभ बन्न सक्छ। यहाँनिर हेर्नुहोस्, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, हामीले यहाँनिर चाहिँ यहाँनिर भनेका छौँ। यहाँ तपाईँले नेपाली सेना सैन्य विज्ञापन 2080 1 महिना 8 गते जुन खुलेको छ त्यो विज्ञापनको बारेमा छ। यसमा चाहिँ आवश्यक उमेर हदको कुरा गरेको छ। आवश्यक उमेर हद भनेको चाहिँ तपाईँलाई न्यूनतम 18 वर्ष पुरा भएर चाहिँ अधिकतममा तपाईँले 22 वर्ष चाहिँ ननागेको हुनुपर्ने भनेको छ। अर्थात् यो भनाइको मतलब अब तपाईँको जन्ममिति कति कति भयो भने चाहिँ तपाईँले भर्न पाउनुहुन्छ त भनेपछि तपाईँ यदि 22 वर्ष पुगेको हुनुहुन्छ भने त्यसका लागि चाहिँ तपाईँको उमेर भनेको 2058 साल, तपाईँको चाहिँ उमेर भनेको यहाँनिर 2058 साल 1 महिना 8 गतेसम्ममा जन्मिनु भएको र 2062 1 महिना 8 गते, अर्थात् यो दुईटा जन्ममितिको भित्रमा यदि तपाईँको जन्ममिति पर्छ भने तपाईँ चाहिँ नेपाली सेना सैन्य जवानको चाहिँ फर्म भर्नको लागि इलिजिबल हुनुहुन्छ, अर्थात् योग्य हुनुहुन्छ। तपाईँको जन्ममिति कति हुनु पर्यो त? तपाईँ 2058 साल 1 महिना 8 गतेदेखि लिएर 2062 साल 1 महिना 8 गते भित्र जन्मेको हुनु पर्यो। यो भित्र जन्मेको मान्छेले मात्रै चाहिँ नेपाली सेना सैन्यको चाहिँ फर्म भर्न पाउँछ। यहाँनिर चाहिँ यो कुराहरू भने अब शैक्षिक योग्यता कुरा गर्दाखेरि तपाईँहरूको शैक्षिक योग्यता भनेको न्यूनतम चाहिँ तपाईँले कक्षा 8 पास गरेको हुनुहुन्छ। कक्षा 8मा चाहिँ तपाईँको जिपिए सिस्टम भने नि 2 जिपिए चाहिँ ल्याएको हुनुपर्ने छ भने विषयगत कुरा चाहिँ हरेक विषयमा चाहिँ D+ चाहिँ ल्याएको हुनुपर्ने छ भने अब अनलाइन फर्म भर्दा तपाईँले कसरी भर्न सक्नुहुन्छ त? त्यसका लागि तपाईँले चाहिँ नेपाली सेनाको वेबसाइट www.nepalarmy.mil.np मा गएर त्यो भित्र गएर तपाईँले जोइन the army भन्ने सेक्सन छ, त्यो भित्रको पनि रिक्रुटमेन्ट एन्ड सिलेक्सन्स भन्ने सेक्सनमा गएर त्यहाँ चाहिँ एप्लाई अनलाइन भनेर बटन रहेको हुन्छ, त्यो बटनमा क्लिक गरेर भर्न सक्नुहुन्छ। वा तपाईँले यो वाला जुन यो लिङ्क दिएको छ HTTPS वाला यो लिङ्कलाई पनि तपाईँले हालेर चाहिँ डाइरेक्ट फर्ममा जान सक्नुहुन्छ। यसमा चाहिँ vacancy.nepalarmy.mil.np/online अनि ड्यास गरेर एप्लिकेसन्स अनि यसो स्ल्यास गरेर चाहिँ तपाईँले सिधै फर्म भर्न सक्नुहुन्छ। आउनुहोस् हामीहरू फर्मतिर जाउँ र अब चाहिँ नेपाली सेनाको फर्म कसरी भर्न सकिन्छ त्यो बारेमा कुरा गरौँ। तपाईँलाई अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी भनेर भनेको छ। यसमा अहिले भर्खरै भनेको सूचनाहरू छ भने यसमा तपाईँले अनलाइनमा के के भन्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँनिर दिएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भने अब तपाईँले के गर्नुपर्ने हुन्छ, यसमा चाहिँ तपाईँले फर्म भरिसकेपछि त्यसको प्रवेशपत्र PDF फर्मेटमा डाउनलोड गरी सेभ गर्नु र प्रिन्ट गर्नुपर्ने छ। त्यही प्रिन्ट तपाईँले लिएर चाहिँ तपाईँ जुन भर्ना केन्द्रमा चाहिँ फर्म बुझाउने त्यो भर्ना केन्द्रमा चाहिँ तपाईँले फर्म बुझाउनु पर्ने हुन्छ। आउनुहोस् फर्मतिर लागौँ। अन्त साथीहरू अब हामी चाहिँ हाम्रो मोबाइल वा ल्यापटपबाट हेरौँ अनलाइन फर्म चाहिँ नेपाली सेना सैन्यको कसरी भर्न सकिन्छ त्यो बारेमा हेरौँ। तपाईँहरूलाई यहाँनिर देखाइरहेको छ होला, मेरो यहाँनिर स्क्रिन छ यो ल्यापटप। यहाँबाट तपाईँ यदि ल्यापटपबाट गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो ल्यापटप गुगल क्रोमलाई चाहिँ ओपन गर्नुहोला र यहाँ गएर सर्च बार चाहिँ तपाईँले nepalarmy.mil.np भनेर सर्च गर्नुहोला। त्यसै गरी तपाईँ मोबाइलबाट गर्नुहुन्छ भने यहाँ मेरो यो मोबाइलको स्क्रिन देखिराख्नु भएको होला। यहाँनिर मोबाइलको स्क्रिनमा तपाईँले सेम तरिकाले यहाँ मोबाइलमा भएको गुगल क्रोमलाई ओपन गर्नुहोला। गुगल क्रोमलाई ओपन गरेपछि चाहिँ यहाँ तपाईँले यहाँनिर गएर यो सर्च बारमा गएर तपाईँले चाहिँ सर्च बारमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँ चाहिँ लेख्नुहोला nepalarmy.mil.np भनेर सेम तरिकाले लेख्नुहोला। यसरी लेखिसकेपछि तपाईँको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ल्यापटपको यहाँनिर पनि नेपाल आर्मीको वेबसाइट खुलिसकेको छ। त्यसै गरी यहाँ हाम्रो यो मोबाइलको स्क्रिनमा नै आर्मीको वेबसाइट खुलिसकेको छ। अब दुइटामै सेम छ। तपाईँ मोबाइलमा पनि ल्यापटपको स्क्रिन टाइपले हेर्न चाहनुहुन्छ भने यहाँनिर रहेको यो थ्रीवटा डटमा यो बटननिर चाहिँ क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरेपछि तल आइसकेपछि तपाईँले यहाँनिर डेस्कटप साइट भन्ने पाउनुहुन्छ। यहाँनिर डेस्कटप साइटमा क्लिक गरिदिनु होला। अब डेस्कटप साइटमा क्लिक गर्ने तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर ल्यापटपको स्क्रिन र मोबाइलको स्क्रिन उस्तै उस्तै देखाइरहेको छ। अब अलिकति यो दुईटालाई स्क्रोल गर्दै तल आउनु होला। तपाईँ मोबाइलबाट गर्दैछ तपाईँ मोबाइलबाट चाहिँ स्क्रोल गर्दै अलिकति तल आउनु होला। त्यसै गरी ल्यापटपबाट गर्दै तपाईँ ल्यापटपमा नै स्क्रोल गर्दै तल आउन सक्नुहुन्छ। यहाँनिर आइसकेपछि अब तपाईँले हेर्नुहोस् है, यहाँनिर दुईटालाई स्क्रोल गर्दै तल आउनु होला। त्यसपछि तल आइसकेपछि तपाईँले अलिकति तल आयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर जोइन the आर्मी भनेर रहेको छ अप्सन। यही जोइन the आर्मीनिरको अप्सनमा यहाँनिर पनि तपाईँले ल्यापटपमा जोइन the आर्मी देख्न सक्नुहुन्छ। यहाँनिर पनि क्लिक गरिदिनु होला। र त्यसै गरी तपाईँ अब मोबाइलबाट गर्दैछ, मोबाइलमा पनि यो जोइन the आर्मी भनेकोमा क्लिक गर्नु होला। अब यहाँनिर क्लिक गरिसकेपछि यसरी यो आउँछ, यो पपअप विन्डो यहाँ क्लोज भनेको ठाउँमा क्लोज गरिदिनु होला। त्यसपछि गएर यहाँनिर फेरि यो यहाँनिर ल्यापटपको जस्तै होइन यहाँ थ्री डट रहेको जुन अप्सन छ थ्री डटमा क्लिक गर्नु होला र यहाँनिर फेरि गएर यो डेस्कटप साइट भनेको ठाउँमा डेस्कटप साइटमा क्लिक गर्नु होला। अब यति गरेपछि तपाईँलाई सानो अक्षरमा चाहिँ यहाँनिर देखाइरहेको छ होला, सैन्य पदको दरखास्त आह्वान सम्बन्धी सूचना भनेर दिएको छ। म्याक्सिममसम्म चाहिँ अब मोबाइल हुने भनेको मैले यहाँनिर तपाईँलाई मोबाइलमै देखाउन चाहेँ। अब यहाँनिर पुगिसकेपछि तपाईँले यहाँनिर सेम तरिकाले यो सुरुकोमा चाहिँ नेपाली सेना सैन्यको दरखास्त आह्वान सम्बन्धी भनेको यहाँनिर आएर यो एप्लाई भन्ने रहेको छ जुन यो एप्लाईमा क्लिक गरिदिनु होला। यहाँनिर एप्लाईमा क्लिक गरिदिनु, तपाईँलाई अब ल्यापटपमा पनि देखाइदिन्छु, अलिकति ठुलो स्क्रिनमा चाहिँ सजिलो हुन्छ। तपाईँलाई यहाँनिर यो एप्लाई भन्ने बटन छ, यहाँ एप्लाईमा क्लिक गऱ्यौँ। एप्लाईमा क्लिक गरेपछि यहाँनिर चाहिँ दुइटैमा चाहिँ एउटा यो विन्डो खुल्छ। यहाँमा पनि यस तरिकाको विन्डो खुलेको छ भने चाहिँ तपाईँको चाहिँ मोबाइलमा पनि सेम तरिकाले चाहिँ यो विन्डोज खुल्छ, तपाईँले यो देख्न सक्नुहुन्छ। यहाँनिर हामीले अघि नै थ्री डट गरेर चाहिँ डेस्कटप साइट बनाएका थियौँ। यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि यस्तै खालको यो डकुमेन्ट्सहरू दुइटैमा देखाउँछ। तब तपाईँलाई चाहिँ म यहाँनिर अलिकति मोबाइलबाट सम्झाउन सक्दिनँ, यहाँ ल्यापटपबाट सम्झाउन सक्दिनँ, ल्यापटपमा देखाउँछु। यहाँनिर हेर्नुहोस् है, तपाईँलाई यहाँनिर के के कुराहरू आवश्यक छ, के के चाहिन्छ भनेर चाहिँ यसले भनेको चाहिँ हेर्नु होला। रिक्वायरमेन्ट डकुमेन्ट अनलाइन फारम भर्नका लागि अनिवार्य आवश्यक कागजात भन्यो भने चाहिँ यसमा चाहिँ तपाईँलाई चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको फोटोकपी भनेको छ, पर्सनल डिटेल पनि मागेको छ, त्यसपछि तपाईँको एजुकेसनल डिटेल पनि यहाँमा राख्नुहुन्छ, फ्यामिली डिटेल्स छ, त्यसपछि digital copy of passport size photograph भनेर भनेको छ। यसमा तपाईँको पासपोर्ट साइजको फोटो यिनीहरू चाहिँ तपाईँले राखेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यसैमा तपाईँले भनेको छ अनलाइन दरखास्त भनेर यहाँनिर तल भएको छ, यहाँनिर यो पनि पढ्नु होला। अनलाइन दरखास्त दिनु पूर्व विज्ञापन राम्रोसँग पढ्नु होला। अनलाइन दरखास्त दिन सरल भएको हुँदा आफू स्वयंले आवश्यक सामग्री विवरण भरी अन्तिममा आउने फारमको विवरण पढेर मात्र निवेदन सबमिट गर्नु हुन अनुरोध भनेको छ। साथै तपाईँले भरेको विवरण गलत भएको खण्डमा चाहिँ तपाईँको निवेदन स्वतः रद्द हुने भनेको छ। त्यही भएर तपाईँले यहाँनिर चाहिँ अलिकति बुझेर भर्नुपर्ने हुन्छ। यहाँनिर हेर्नु होला। र तल के भनेको छ, तल रहेको अनलाइन आवेदन सुरु बटनमा क्लिक गर्दा तपाईँले निम्न बमोजिमको शर्तमा मन्जुरी भएको ठहर हुनेछ भनेको छ। अर्थात् यसमा के भन्न खोजेको चाहिँ मैले यो फारम भर्दा चाहिँ नेपाली सेनाको विज्ञापन राम्रोसँग पढेको छु, सबै कुराहरू बुझेको छु भनेर चाहिँ तपाईँले यकिन चाहिँ गर्नुपर्ने हुन्छ भन्न खोजेको यसले ती कुराहरू। अब तपाईँले यति गरिसकेपछि यो सबै पढेर तपाईँले बुझिसक्यो भने तपाईँले तल आउनु होला, अलिकति तल आएर अनलाइन आवेदन सुरु भनेको जुन अप्सन छ यहाँनिर क्लिक गर्नु होला। त्यसै गरी तपाईँले मोबाइलमा भयो भने मोबाइलमा पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अनलाइन आवेदन सुरु भनेको छ, यहाँनिर क्लिक गरिदिनु होला। अब यहाँनिर क्लिक गरेपछि दुईटामा तपाईँको चाहिँ फर्म भर्नुपर्ने फर्म चाहिँ खुल्छ। यहाँनिर यसरी चाहिँ यो तपाईँको यहाँनिर फर्म खुलेको छ। अब यहाँनिर तपाईँले के के भर्नुपर्ने छ तपाईँले त्यो कुरा म तपाईँलाई पहिला ल्यापटपबाट देखाउँछु। यहाँनिर यसरी यो यस फारममा भरेका विवरणहरू पछि सच्याउन नमिल्ने हुँदा आफ्नो विवरण राम्रोसँग भर्नुहोस् भनेर भनेको छ। अब सुरुमा भनेको छ एप्लाइङ पोस्ट निवेदन दिइने पद भनेको छ, यहाँ तपाईँले कुन पदमा निवेदन दिँदै हुनुहुन्छ त्यो कुरा राख्नुपर्ने हुन्छ। एप्लिकेन्ट टाइप भनेर निवेदनको प्रकार कस्तो हो त्यो प्रकार तपाईँले यहाँ छान्नुपर्नेछ। अनि त्यसपछि यहाँनिर सार्वधारण हो कि सैनिक व्यक्ति हो कि सरकारी कर्मचारी त्यो छान्नुपर्ने छ। लिङ्गमा तपाईँले महिला पुरुष के हो त्यो छान्नुपर्ने छ। क्वालिफिकेसन तपाईँको शैक्षिक योग्यता कति हो तपाईँले त्यो राख्नुपर्नेछ। र त्यसै गरी तपाईँको डेट अफ बर्थ नेपालीमा राख्नुपर्नेछ। तपाईँको नागरिकता नम्बर यहाँनिर राख्नुपर्नेछ। तपाईँले कुन ठाउँबाट नागरिकता पाउनुभयो त्यो जिल्ला यहाँ छान्नुपर्नेछ। तपाईँको नागरिकता कहिले जारी भयो त्यो कुराहरू यहाँनिर राख्नुपर्नेछ। र तपाईँको नागरिकता कस्तो खालको हो भनेर चाहिँ नागरिकताको प्रकार कुन हो त्यो राख्नुपर्ने हुन्छ तपाईँले। त्यसरी तपाईँको यहाँनिर क्याप्चा सुरक्षा कोडहरू यो कोडहरू दिएको छ, यो कोडलाई तपाईँले यहाँको बक्समा फिलअप गरेर अनि त्यसपछि कन्टिन्यूमा गऱ्यो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यसलाई हामी भरेर हेरौँ।
अनि तपाईँले देख्नुहुन्छ यो मेरो चाहिँ मोबाइल स्क्रिनमा यहाँनिर एप्लाइङ पोस्टमा चाहिँ निवेदन दिने पद हुनेछ। तपाईँले यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक तपाईँले यहाँनिर चाहिँ 67 069 भनेर यो चाहिँ जुन फर्म रहेको छ सैनिकको यहाँमा क्लिक गरिदिनु होला। त्यसपछि तल आइसक्यो भने यहाँ एप्लिकेन्ट टाइप भनेको छ, निवेदनको प्रकार भनेको यहाँमा क्लिक गर्नु होला। र यहाँमा तपाईँले अब तपाईँ सर्वसाधारणबाट दिँदै हुनुहुन्छ कि तपाईँ सैनिक व्यक्तिबाट दिनुहुन्छ कि सरकारी कर्मचारी के हो त्यो छान्नु होला। हामी साधारण भएकाले हामी साधारण छान्छौँ। त्यसैपछि तल आइसक्यो जेन्डर भनेर भनेको छ, तपाईँको लिङ्ग छान्नुपर्ने छ, तपाईँ पुरुष या महिला के हो त्यो छान्नु होला। त्यसै अलिकति तल आइसकेपछि अब तपाईँलाई यहाँनिर क्वालिफिकेसन्स भनेर भनेको छ, यहाँनिर तपाईँले क्वालिफिकेसन भनेको ठाउँमा छान्नु होला। अब यहाँमा तपाईँको क्वालिफिकेसन के हो त्यो राख्नु होला। निम्न माध्यमिक, माध्यमिक, प्रमाणित, प्रमाणित, स्नातक के हो राख्नु होला। म यहाँनिर न्यूनतम 8 मागेँ, म यहाँ न्यूनतम निम्न माध्यमिक के राखेँ। त्यसपछि तल आएर तपाईँले शैक्षिक योग्यता, यो शैक्षिक योग्यताको छान्नुहोस् भनेको छ, यसमा अब तपाईँले कुन हो त्यो छान्नु होला। जस्तै कक्षा 8 भनेर राखेँ मैले यसमा। त्यसपछि तल आइसकेपछि तपाईँको डेट अफ बर्थ तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर दिएको यो जुन छ यहाँनिर तपाईँले डेट अफ बर्थ छान्नु होला। जस्तै म एउटा उदाहरणका लागि तपाईँलाई देखाउनको लागि चाहिँ म यहाँनिर चाहिँ एउटा डेट अफ बर्थ 2058 लगेँ। त्यसपछि यहाँ मैले चाहिँ यो खालि तपाईँको लागि नमुनाको रूपमा चाहिँ एउटा यो डेट अफ बर्थ लगेँ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि अलिकति तल आइसकेपछि तपाईँलाई सिटिजनसिप नम्बर भनेको छ, यहाँनिर तपाईँको कुनै सिटिजनसिप नम्बर तपाईँले यहाँनिर राखिदिनु पर्ने हुन्छ, त्यो नम्बर राखिदिनु होला। यहाँनिर तपाईँले एउटा नम्बर राखिदिनु होला र त्यही नम्बरलाई तपाईँले यहाँ तल राखिसकेपछि अलिकति तल आउनु होला। अब यहाँनिर तल आइसकेपछि तपाईँलाई यहाँनिर चाहिँ यहाँ डिस्ट्रिक्ट छान्नु भनेको हुन्छ, सिटिजनसिप डिस्ट्रिक्ट भनेको छ तपाईँले नागरिकता कहाँबाट बनाउनु त्यो तपाईँले यहाँनिर गएर तपाईँको जुन ठाउँबाट नागरिकता बनाउनु भएको तपाईँले त्यो ठाउँ छानेर यहाँनिर राखिदिनु होला, जिल्ला छान्नु पर्ने हुन्छ। त्यसपछि डेट अफ इस्यु भनेको छ तपाईँको अब नागरिकता कहिले जारी भएको थियो त्यो जारी भएको नागरिकताको चाहिँ तपाईँले यहाँनिरबाट मिति छान्नुपर्ने हुन्छ। त्यो मिति तपाईँले चाहिँ यहाँनिर छनौट गर्नु होला र त्यो मिति तपाईँले यहाँनिर राखिदिनु होला। त्यसै गरी मैले यहाँनिर एउटा चाहिँ नमुनाको रूपमा मिति राखिदिएको छु। त्यसपछि यति राखिसकेपछि अब तपाईँलाई अलिकति यहाँनिर तल आइसकेपछि सिटिजनसिप टाइप भनेर चाहिँ यहाँ अलरेडी नेपाली भनेको छ, यो नेपाली नै ठिक छ। त्यसपछि तपाईँलाई यहाँ क्याप्चा भनेको छ सुरक्षा कोड, यो तपाईँले जुन यो क्याप्चा दिएको छ तपाईँले यहाँनिर यो क्याप्चा तपाईँले चाहिँ यहाँनिर रिफिल गर्नुपर्ने हुन्छ। माथि देखाएको जस्तै क्याप्चा तपाईँले यहाँनिर चाहिँ इनपुट गरिदिनु होला। त्यसपछि गएर तपाईँले तल आइसकेपछि अब तल तपाईँले यहाँनिर यो कन्टिन्यू भन्ने बटन देख्न सक्नुहुन्छ। यो कन्टिन्यू भन्ने बटनमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरेपछि तपाईँको सामने चाहिँ यस्तो खालको फर्म खुल्छ। यहाँनिर अब तपाईँको यहाँनिर चाहिँ तपाईँको यहाँनिर टेम्पोररी एप्लिकेसन नम्बर भनेको दिएको छ, यसलाई चाहिँ स्क्रिनसट लिनु होला एकचोटि, नभए नै यसलाई तपाईँले यहाँ क्लिक गरेर राखेर चाहिँ यो कपी गरेर राख्नु होला। यो टेम्पोररी नम्बर भनेको यो एकदमै तपाईँलाई पछि काम लाग्छ, यो काम लाग्ने नम्बर हो, त्यही भएर यसलाई चाहिँ तपाईँले कपी गरेर राख्नु होला। यति हुन्छ। अब यहाँ तल तपाईँलाई यहाँनिर स्टार्ट भन्ने बटन देख्न सक्नुहुन्छ, यो स्टार्ट भन्ने बटनमा क्लिक गरिदिनु होला। अब स्टार्ट भन्ने बटनमा क्लिक गरेपछि तपाईँको यहाँनिर चाहिँ यो फर्म खुल्छ, यो एउटा फर्म छ। यो फर्ममा तपाईँले चाहिँ यहाँनिर केही डिटेलहरू भर्नुपर्ने हुन्छ। सुरुमा तपाईँको फुल नेम भनेको छ, तपाईँको नाम, त्यसपछि तपाईँको यहाँनिर मिडल नेम भनेको छ, तपाईँको यहाँ लास्ट नेम भनेको छ, त्यहाँनिर त्यही भर्नुपर्ने हुन्छ। त्यसरी दोस्रोमा तपाईँलाई चाहिँ युनिकोडमा चाहिँ तपाईँले युज गरेर चाहिँ नेपाली युनिकोडमा यहाँनिर छान्नुपर्ने हुन्छ, मिस्टर एन्ड मिसेस भन्ने खालको। त्यसपछि तपाईँको नाम, बिचको नाम, त्यसपछि थर तपाईँले सेम तरिकाले छान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको अब मेरिटल स्ट्याटस आउँछ, मेरिटल स्ट्याटसमा तपाईँ म्यारिड हो कि अनम्यारिड हो त्यसमा टिक लाउनु होला। त्यसपछि तल आएर तपाईँको प्लेस अफ बर्थ तपाईँ कहाँ जन्मिनु यो जन्म यहाँ राख्नु होला। त्यसपछि तपाईँको धर्म कुन हो, यो अङ्कमा चाहिँ यहाँनिरको जुन यो सङ्ख्या रहेको छ यहाँनिर तपाईँको धर्म कुन हो त्यो धर्मको यहाँनिर चाहिँ राख्नुपर्ने छ, त्यो धर्म राख्नु होला। त्यसपछि अलिकति तल आइसकेपछि यहाँनिर तपाईँलाई चाहिँ यहाँनिर भनेको छ अर्को चाहिँ पर्मानेन्ट एड्रेस भनेको छ। अब यहाँ तपाईँको चाहिँ डिस्ट्रिक्ट कुन हो त्यो डिस्ट्रिक्ट छान्नु होला, तपाईँको नगरपालिका वा गाउँपालिका के हो त्यो यहाँ छान्नु होला। तपाईँ कति नम्बर वडामा बस्नुहुन्छ त्यो वडा चाहिँ यहाँनिर राखिदिनु होला तपाईँले। त्यसपछि तल आएर तपाईँलाई चाहिँ यहाँनिर भनेको छ तपाईँको चाहिँ कन्ट्याक्ट नम्बर भनेर यसले भनेको छ। यहाँनिर तपाईँले यहाँनिर चाहिँ कन्ट्याक्ट नम्बर भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो चाहिँ टेलिफोन नम्बर वा यहाँनिर आएर तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ यो साइडनिर। अनि त्यसपछि यतापट्टि आएर तपाईँले यहाँनिर यो इमेल भन्ने छ, यहाँनिर आएर तपाईँले चाहिँ आफ्नो इमेल राख्नुपर्ने हुन्छ, यहाँनिर इमेल राखिदिनु होला। त्यसपछि अलिकति तल आएर तपाईँलाई यहाँनिर भनेको छ तपाईँको हाइट कति छ, उचाइ तपाईँले त्यो हेर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको आइडेन्टिफिकेसन मार्क्स के हो, तपाईँको चाहिँ अनुहारमा चाहिँ कस्तो खालको कर छ वा कस्तो खालको अनुहार छ, के के छ त्यो कुरा राख्नुपर्ने हुन्छ। आउनुहोस् साथीहरू, हामीहरू यहाँनिर चाहिँ फर्म भरेर हेरौँ। अन्त साथीहरू अब यहाँनिर यसरी यो फर्म भरिसकेपछि तपाईँले यहाँनिर यो भागमा गर्नुभयो होला। यहाँनिर तपाईँको कति फिट छ त्यो फिट राख्नु होला, अनि यता तपाईँ कति फिट कति इन्च त्यो इन्च राख्नु होला। यति राखिसकेपछि तपाईँलाई यहाँनिर सबमिट एप्लिकेसन इन्फर्मेसन भनेको छ, यहाँनिर सबमिट एप्लिकेसन इन्फर्मेसनमा क्लिक गरिदिनु होला। यो क्लिक गरेपछि तपाईँ अब अर्को पेजमा जानुहुन्छ। अर्को पेजमा चाहिँ तपाईँलाई यहाँनिर भनेको छ तपाईँको एजुकेसनल कन्ट्याक्टको बारेमा भनेको छ, तपाईँको एजुकेसनल इन्फर्मेसन के हो त त्यो राख्नु होला। जस्तै एजुकेसन इन्फर्मेसन तपाईँको शिक्षा कुन हो, तपाईँले कुन विद्यालयबाट गर्नुभयो, अनि तपाईँको स्थान कहाँ हो, तपाईँको डिभिजन कुन हो र तपाईँले कति ल्याउनु भयो, पर्सेन्टेज कति ल्याउनु त्यो ल्याउनु होला। त्यसपछि यहाँनिर सबमिट एजुकेसन इन्फो भनेर गर्नु, हामीहरू यहाँनिर भरेर हेर्छौँ। अब यसरी डिटेलहरू यहाँनिर भरिसकेपछि तपाईँको डिभिजन पर्सेन्टेज कति सबै भरिसकेपछि त्यहाँनिर तपाईँले चाहिँ सबमिट एजुकेसन इन्फर्मेसन भन्ने ठाउँमा क्लिक गरिदिनु होला। अब यति गर्ने अर्को एउटा पपअप विन्डोजको चाहिँ यहाँनिर तपाईँलाई एप्लिकेन्ट्स फ्यामिली चाहिँ अब परिवारको तपाईँले विवरणहरू यहाँनिर भर्नुपर्ने हुन्छ सबै। अनि यो विवरण भरेर तपाईँले फेरि यहाँ तल सबमिट फ्यामिली इन्फर्मेसन भरिदिनु। यहाँनिर तपाईँको हजुरबुवाको नाम सुरुमा, त्यसपछि तल यतातिर तपाईँको बाजेको नाम नेपालीमा, त्यसपछि तल बुवाको नाम इङ्ग्लिसमा, यतापट्टि बुवाको नाम नेपालीमा, यतापट्टि आमाको नाम इङ्ग्लिसमा, यतापट्टि आमाको नाम चाहिँ नेपालीमा भनेर राखिदिनु होला। यति राखेपछि यहाँनिर यो सबमिटमा क्लिक गरिदिनु। सबमिटमा क्लिक गरेपछि तपाईँ अझै अगाडि बढ्नुहुन्छ। अब यहाँनिर तपाईँलाई चाहिँ भ्याकेन्सी सेन्टर भन्ने तपाईँलाई यहाँनिर भ्याकेन्सी सेन्टर तपाईँले कहाँबाट चाहिँ परीक्षा दिन चाहनुभएको यहाँबाट तपाईँले चाहिँ छान्नु होला। आफूलाई पाएक पर्ने भर्ना केन्द्र छान्नुपर्ने हुन्छ तपाईँले यहाँनिर। त्यसपछि तपाईँले सिलेक्सन ग्रुप भन्ने तपाईँ कुन कुन ग्रुपबाट चाहिँ यहाँनिर भर्न चाहनुहुन्छ त्यो ग्रुपहरू राख्नु होला। अनि त्यसपछि जस्तै यहाँनिर त्यो ग्रुपमा जस्तो कसैले दलित भने दलितमा टिक लगाउनु, मधेसी भने मधेसीमा, आदिवासी जनजाति आदिवासी जनजातिमा र पिछडी भने पिछडीमा र एउटा खुल्लामा चाहिँ अडियो टिक हुन्छ यसमा। अर्को कोही सैनिक सन्ततिबाट पनि त्यो सैनिक सन्ततिमा पनि यहाँनिर लाउन सक्नुहुन्छ। त्यसपछि अलिकति तल आइसकेपछि अब तल यहाँनिर तपाईँलाई के भनेको हुन्छ भने चाहिँ सबमिट डकुमेन्ट्स भनेर पेस गरेका कागजातहरू तपाईँले के के पेस गर्नुभयो त, नागरिकता प्रमाणपत्र, तपाईँको जुन डकुमेन्ट छ यसमा त्यो, अनि तपाईँको आरक्षणको चाहिँ आधिकारिक पत्र वा तपाईँले सम्बन्धित काउन्सिलबाट दर्ता गरेको पत्रमध्ये के राख्नु होला यहाँनिर। त्यसै तपाईँले यहाँनिर ती फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ, तपाईँको पासपोर्ट साइजको फोटो यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ तपाईँले। त्यसपछि अब तल आएर तपाईँले यहाँनिर चाहिँ यो टिक मार्कमा चाहिँ टिक लगाइदिएर उपयुक्त शब्दमा टिक लगाएर चाहिँ यहाँनिर सबमिट एप्लिकेसन भन्ने ठाउँमा क्लिक गर्नुहुन्छ। हामी यहाँ भरेर हेर्छौँ। अब यहाँनिर सबै डिटेल भरिसकेपछि तपाईँले यहाँनिर सबमिट एप्लिकेसन भनेको ठाउँमा क्लिक गरिदिनु होला यहाँनिर।
तपाईहरुले यो सबमिट एप्लिकेसन भनिसकेपछि यस्तो खालको चाहिँ तपाईको फर्म भरेर आउँछ। यो फर्ममा तपाईले आफ्नो फोटो, नाम सहित सबै देख्न सक्नुहुन्छ नि। यसमा तपाईले दायाँ बायाँ चाहिँ ल्याप्चे लगाउनु पर्ने हुन्छ। यहाँनिर यति भनिसकेपछि अब अलिकति तल आएपछि तपाईले यहाँनिर यो नोटिस देख्न सक्नुहुन्छ। यहाँनिर भनेको छ नोट, यो फारम उम्मेदवारले फोटो हुलाक टिकट टाँस गरी निवेदकको सही छापसहित आफूले छनौट गरेको भर्ना केन्द्रमा मिति 2080 साल ज्येष्ठ 7 गतेभित्र स्वयं उपस्थित भई पेश गर्नुपर्नेछ। अनलाइन माध्यमबाट भरेको फारमको आधारमा मात्र दरखास्त दर्ता भएको मानिने छैन भनेर भनेको छ। त्यसैले तपाईले चाहिँ यो फर्मलाई यो वैशाखको के अरे जेठको 7 गते अर्थात् सिङ्गल दस्तुर भएको मितिसम्म चाहिँ तपाईले जुन भर्ना छनौट गर्नुभएको भर्ना छनौट केन्द्र छ त्यो केन्द्रमा गएर चाहिँ तपाईले यो फारम बुझाउनु पर्ने हुन्छ। त्यसपछि मात्रै तपाईको चाहिँ फारम भरिएको मानिनेछ। अन्त साथीहरू, तपाईले यसरी चाहिँ सजिलैसँग घरमै बसेर चाहिँ मोबाइलबाट नेपाली सेना सैन्यका लागि चाहिँ अनलाइन आवेदन दिन सक्नुहुन्छ। साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? आशा छ यो भिडियो तपाईहरुले मन पराउनु भएको होला। मन पराउनु भएको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यतिन्जेल भिडियोहरू साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।